तराईमा शीतलहरमा मान्छे मरिराखेका छन्, किसानले मलखाद पाइराखेका छैनन्, देशको अर्थतन्त्र डुब्दो अवस्थामा छ, त्यसको लागि चाहिँ राष्ट्रिय सहमतिको कुरा चाहिँ किन गरिँदैन? पदको लागि मात्रै किन राष्ट्रिय सहमतिको कुरा गरिन्छ? त्यो चाहिँ तपाईँहरूले पहिला स्पष्ट पारिदिनु। खालि हामी चाहिँ राष्ट्रिय सहमति चाहिँ पद भागबन्डाको लागि मात्रै, लुछाचुँडीको लागि मात्रै गरिराख्ने कि? अर्को चाहिँ दलभन्दा माथि उठ्नुहोस् भनेर मत दिनलाई आग्रह गर्नुभएको छ उहाँहरूले चाहिँ। र राष्ट्रिय सहमतिकै कुरामा म अझ थप गर्न चाहन्ला, यो राष्ट्रिय सहमति भनेको तपाईँहरूले कस्तो खालको राष्ट्रिय सहमति खोज्नु भएको हो? पुरै मधेसी र थारू समुदाय, पुरा जसपा लोसपा जनमत र नागरिक उन्मुक्ति पार्टीलाई एक छेउमा राखेर भित्तामा धकेलेर तपाईँहरूले मधेसी र थारू विहीन राष्ट्रिय सहमतिको कुरा गर्नुभएको हो कि? त्यो चाहिँ स्पष्ट पार्नु पर्यो तपाईँका दलहरूले। र दलभन्दा माथि उठेर मतदान गर्न भन्दै हुनुहुन्छ। हामी त दलभन्दा माथि उठ्छौँ, तपाईँहरू एउटा निश्चित वर्गभन्दा, एउटा निश्चित समुदायभन्दा, एउटा निश्चित जातिको मुखौटाभन्दा माथि उठ्न सक्नुहुन्छ कि हुन्न, त्यो चाहिँ पहिला तपाईँहरूको पार्टीले स्पष्ट पार्नु पर्यो। किनभने अहिलेसम्म पनि जुन प्रकारको नस्लवादी चिन्तन यो सरकारले र यो संसदले पनि देखाइराखेको छ, त्यो चाहिँ तपाईँहरूको पार्टीले देखाइराखेको छ, त्यसलाई चाहिँ तपाईँले पहिला स्पष्ट गर्नु पर्यो, त्यसपछि मात्रै हामी मतको कुरा गरौँला। किनभने अहिले पनि आज पनि माघ 5 गते हो, मधेस आन्दोलन सुरुवात भएको दिन हो, सैकडौँ मधेसीहरूले बलिदानी दिएको दिन हो। हामीले मात्रै कति चाहिँ शासक वर्गका दिन मनाइराख्ने, तपाईँहरूको शासक वर्गका हरेक भाषा वेशभूषाले हामीले मात्रै सम्मान गर्ने कि माघ 5 गते जुन बलिदानी दिवस मनाइँदैछ त्यसलाई राष्ट्रव्यापी रूपमा मनाउने, हाम्रा मधेस आन्दोलनका शहीदहरूलाई जसलाई राज्यले नै शहीद घोषणा गरेको अवस्था त्यसलाई चाहिँ यो देशले सम्मान दिने कि नदिने, यो संसदले सम्मान दिने कि नदिने, त्यो मधेसहरूको मात्रै शहीद हो कि, त्यो कुरा चाहिँ विचार गर्नुहोस्। त्यही भएर आज माघ 5, यहाँ समय सकिएला, त्योभन्दा अगाडि नै म माघ 5 गते मधेस बलिदानी दिवसको अवसरमा 1 मिनट मौन यो संसद भवनभित्र म गर्न चाहन्छु र यसमा तपाईँहरूको पार्टीले हाम्रो शहीदलाई सम्मान दिन सक्छ कि सक्दैन, उठेर तपाईँहरूले सम्मान दिन सक्नुहुन्छ कि हुन्न भनेर म आग्रह गर्न चाहन्छु। धन्यवाद दिन चाहन्छु। मधेस आन्दोलनका शहीदहरूप्रति सम्मान प्रकट दिनुभएकोमा सबैमा धन्यवाद दिन चाहन्छु।